नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकवृन्द, विभिन्न प्रदेशमा रहेका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिलाई प्रस्तुत गर्ने क्रममा अब हामी बर्दिया जिल्लामा रहेको श्री बङ्गलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालयको असल अभ्यास र गतिविधि प्रस्तुत गर्छौँ। यो विद्यालय गुलरिया नगरपालिका 6 मा अवस्थित छ। निरन्तर गरेको प्रयास स्वरूप आज विद्यालयले शैक्षिक गुणस्तर वृद्धि गर्न सफल भएको छ। विद्यालयको इतिहास लामो छ। विक्रम सम्वत 1990 सालमा स्थापना भएको यो विद्यालयले निरन्तर रूपमा शिक्षाको गुणस्तर वृद्धिको लागि गरेको प्रयासले आज धेरै विद्यार्थीको रोजाइमा पर्न यो विद्यालय सफल भएको छ। अब हामी यही विद्यालयको असल अभ्यास र गतिविधि प्रस्तुत गर्छौँ। बर्दिया जिल्लाको सदरमुकाम गुलरिया नगरपालिका 6 मा रहेको श्री बगलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालय गुणस्तरीय शिक्षा र उत्कृष्ट नतिजाका कारण समुदायको मन जित्न सफल विद्यालय हो। कार्यक्रम शिक्षाको चौतारी छायाङ्कनका लागि हाम्रो टिम यस विद्यालयमा पुग्दा मंगलबारको दिन थियो। विद्यालयले हरेक मंगलबार विद्यार्थीहरूलाई बाह्य पोसाक लगाउने छुट दिएकाले विद्यालयको नियम अनुसार नै यो दिन प्राय विद्यार्थी र शिक्षक आउटड्रेस यानि कि बाह्य पोसाकमा नै उपस्थित भएका थिए। सामुदायिक विद्यालयको पठन पाठनको गुणस्तरमा सुधार भएर विद्यार्थी र अभिभावकको मन जितेका धेरै विद्यालयहरूमध्ये श्री बगलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालय पनि एक हो। विक्रम सम्वत 1990 सालमा स्थापना भएको यो विद्यालय जिल्लाकै जेठो विद्यालयको रूपमा ख्याति कमाएको छ। विद्यालयका संस्थापक स्वर्गीय समाजसेवी एवं प्रजातन्त्रवादी नेता राधाकृष्ण थारूले 1 बिघा 10 कट्ठा क्षेत्रफल जमिन दान गर्नु भएपछि स्थापना भएकाले उहाँको नामबाट विद्यालयको नामाकरण गरिएको पाइन्छ। सुरुमा नजिकै रहेको बगलामुखी माताको मन्दिर कम्पाउन्डमा भाषा पाठशालाका रूपमा स्थापना भएको यो विद्यालय हाल यस स्थानमा सार्ने श्रेय स्थानीय स्वर्गीय समाजसेवी मेघनाथ अधिकारीलाई जान्छ भने समाजसेवी गोविन्द प्रसाद थारूको योगदानलाई पनि विद्यालयले बिर्सेको छैन। विक्रम सम्वत 2067 सालमा प्रधानाध्यापकको जिम्मेवारी सम्हाल्नुभएका भेजेन्द्र बहादुर थापाको मेहनतको प्रतिफल विद्यालयले उत्कृष्ट सिकाइ उपलब्धि हासिल गरेको छ।
यो हाम्रो विद्यालय सुरुमा यसको नाम बगलामुखी स्कुल हो। यो एउटा मन्दिरमा, यहाँ बगलामुखी भन्ने मन्दिर छ, हो त्यहाँ पढाइ हुन्थ्यो। अनि जब विद्यार्थी कक्षा बढ्दै गयो, विद्यार्थी सङ्ख्या बढ्दै गएपछि मन्दिरमा त सम्भव भएन। अनि यो त्यसपछि यहाँ एउटा गाउँ पञ्चायतको भवनमा गयो। गाउँ पञ्चायत भवनमा पनि अब ठाउँ क्लास बढ्दै गएपछि त्यहाँ पनि ठाउँ भएन।
नभएपछि हाम्रो एउटा गोविन्द प्रसाद थारू भन्ने यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो। ल म जग्गा दिन्छु लैजाउँ भनेर अनि यो जग्गा उहाँकै नाममा उहाँले दिएको। यो विद्यालयले 1.5 बिघा जग्गा दिनुभएको छ। त उहाँले आफ्नो चाहिँ बुवा राधाकृष्ण थारूको नाममा भएको जग्गाबाट भाइला जाने अंशमा 1.5 बिघा हाम्रो विद्यालयको नाममा छुट्याइदिनु भयो। अनि यो विद्यालय यहाँ आयो। यहाँ आएपछि यो क्रमशः अब 8, 9, 10, 11, 12, पहिला 7सम्म बाहिरबाट आयो, 8बाट सुरु भयो, 8, 9, 10, 11, 12सम्म यहाँ यसरी चाहिँ आएको हो। ल हाम्रो यो विद्यालय सुरुमा अलि त्यस्तै थियो, विभिन्न दात्री सङ्घ संस्था अनि जिल्ला तत्कालीन जिल्ला पञ्चायत इत्यादिले यसलाई जोड्दै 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 बनाएर आएको हो। अहिले यो चाहिँ हाम्रो एनसिसी भन्ने एउटा संस्थाले यो रेट्रोफिटिङ यसलाई चाहिँ गरिदिएपछि यो एउटा एक सूत्रमा बाँधिएको छ। एक सूत्र पुरै एकैचोटि बनाए जस्तो यो पुरै यो प्लास्टरहरू उक्काएर अनि यसरी बाँधिएको। हाम्रो विद्यालय 2046 सालदेखि एसएलसीमा यो समावेश भएको, 46 सालदेखि अहिलेसम्म सामुदायिक विद्यालयको तर्फ चाहिँ हामी एक नम्बरमा छौँ यो पढाइको हिसाबमा। अब कसरी राम्रो भयो भन्नुहुन्छ भने हाम्रो चाहिँ सरहरू आफ्नो पिरियडमा कक्षामा गएर मजाले पढाउनुहुन्छ, ठग्ने यहाँ छैन, आफ्नो पिरियड पढाइन्छ, विद्यार्थीहरू पनि पढ्छन्। अनि हामीले पनि विद्यालय अनुशासन पनि छ यो विद्यालयमा, विद्यार्थी सरहरू सबैले राम्रैसँग आफ्नो दायित्व निर्वाह गरेको हुनाले अनि हामी सुरुदेखि नै रिजल्ट दिन सफल भयौँ। अनि अब हामीले त्यो रिजल्ट नबिग्रोस् भनेर अब एउटा गुडविल विद्यालय कमाएपछि अनि हामी अहिलेसम्म लागिरहेछौँ। त्यस कारणले यसरी हामी सरकारी विद्यालयतर्फ सामान्य, अब हामीले प्राविधिक विषय केही खोलेका छैनौँ, सामान्यतर्फ हामी चाहिँ अझै पनि अब 2 वर्ष कोरोनाले गर्दा अलि समस्या पार्यो, नत्र भने हामी 2077 सालसम्म हाम्रो त्यो तथ्याङ्कै छ। हामी फर्स्ट डिभिजन डिस्टिङसन ए प्लसमा विद्यार्थी यहाँ धेरै पास छन्। यस किसिमबाट यो विद्यालय चाहिँ चलेको छ। ग्रेड सिट आउनुभन्दा पहिले यहाँ रिजल्टमा यहाँ distinction, first division, second division, third division भन्ने थियो। त्यतिखेर अरू विद्यालयमा डिस्टिङसन आउँदै आउँथेनन् भने हामीले ऊ त्यही तथ्याङ्क छ, त्यही हेर्नुहोस्, कहिलेकाहीँ ऊ 3, 1, 4, 2 निकालेका छौँ डिस्टिङसन 80 ओभर। त्यही फर्स्ट डिभिजन त हाम्रो कति छन् कति छन्, थुप्रै छन् होइन। पासको पर्सेन्ट पनि हाम्रो त्यही छ, त्यो पनि हाम्रो धेरै छ। हामीले 2 पटक वीरेन्द्र विद्याशील पाएछौँ, त्यही छ। नेपाल सरकारले दिने यो क्षेत्रमै सबभन्दा राम्रो विद्यालय, उत्कृष्ट विद्यालय भएको हुँदा एकजनालाई क्षेत्रमा वीरेन्द्र विद्याशील दिन्थ्यो, हामीले 2 पटक पाएको। त्यस कारणले गर्दा अब हामी सुरुदेखि नै आफ्नो पढाइमा हामी यहाँ कुनै किसिमको कम्प्रोमाइज गर्दैनौँ। छुट्टी पनि हामी त्यति अरूले गर्दैमा हामी गर्दैनौँ। सकेसम्म विद्यार्थीलाई पढाउँ भन्ने भावना हरेक सरहरूको छ। यसरी नै हामीले गरेका छौँ। अरू धेरै त्यस्तो तामझाम हामीले गरेका छैनौँ। हामी पढाउने मामलामा खटिएर पढ्छौँ, पढाउँछौँ, विद्यार्थीको परीक्षा इत्यादि सारा कुरामा हामीले कुनै किसिमको त्यो चाहिँ अल्छी गर्दैनौँ। अब भावी योजना अब अहिले हामीले चाहिँ यहाँ 11मा शिक्षा र व्यवस्थापन पढाइ भइरहेछ। अब मैले विज्ञान खोल्छु भनेर लागेको हो। अब प्रदेश सरकारसँगले पोहोर साल हामीलाई अलिकति बजेट दियो र त्यसले त्यहाँ विज्ञान प्रयोगशालालाई माथि भवन बनाइयो, त्यो अलिक कम्प्लिट भएन। अब हाम्रो एउटा मेन लक्ष्य भनेको त्यसलाई कम्प्लिट गरेर विज्ञान विषय 11, 12 पनि पढाउने इच्छा हो। अब त्यसैमा लागिरहेछौँ। एउटा गुण यो पढाइको हिसाबमा, शैक्षिक हिसाबमा गर्ने हो भने अब 11, 12 खोल्ने योजना छ। अब र एउटा त्यो विज्ञान प्रयोगशाला भवनलाई कम्प्लिट गर्नुपर्ने योजना छ। एउटा उतापट्टि हाम्रो एउटा फिल्ड छ, त्यसलाई चाहिँ बाउन्ड्री वाल लाउने, अब भौतिक अवस्थामा त्यही हो। अब अरू त हाम्रो नियमित गर्नुपर्ने कामहरू हामी गरिरहेकै छौँ।
बाल विकास कक्षादेखि कक्षा 12 सम्म पठन पाठन भइरहेको यस विद्यालयमा 1442 जना विद्यार्थीहरू अध्ययन गर्दछन् भने 30 जना शिक्षक कर्मचारी रहेका छन्। विद्यालयको शैक्षिक गुणस्तरमाथि गुनासो आउन नदिन विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक र शिक्षकहरू कम्मर कसेर लाग्दा विद्यालयमा शैक्षिक सुधार हुँदै गयो।
2046 सालको एसईईमा सम्मिलित भई सुरुको वर्षदेखि नै उत्कृष्ट नतिजा विद्यालयले प्राप्त गर्दै आएको छ। अबको शिक्षा सैद्धान्तिक भन्दा पनि व्यवहारिक हुँदै गइरहेकाले यस विद्यालयले पनि व्यवहारिक पाठलाई अवलम्बन गरेको पाइन्छ। विद्यालयमा अनिवार्य विषयहरूका साथै कक्षा 11 र 12 मा शिक्षा, मानविकी र व्यवस्थापन विषयमा अध्यापन भइरहेको छ भने विज्ञान विषयमा पनि पठनपाठन सञ्चालन गर्ने विद्यालयको तयारी रहेको छ।
संजोगवश यो विद्यालय म पहिलो पटक सुरु गरेको विद्यालय यो हो र बिचमा म बाहिर भएँ धेरै वर्ष र म 3 वर्षदेखि मात्र यहाँ आइरहेको छु। हामीले सुरुवात गर्दाखेरि हाई स्कुल चलाउँदादेखि नै हामीले एउटा अर्कै खालको पढ्ने ट्रेन्ड बनायौँ र जसले गर्दा के गर्यो भने सुरुवातको 3 वर्ष हामीलाई दुःख भयो। जब हामीले नतिजा जिल्लामा प्रथम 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 हुन थाल्यौँ अनि अरू स्कुलका राम्रा विद्यार्थी सबै यहाँ आउन थाले। त्यसले गर्दा हामीले अब नतिजा त्यसै पनि राम्रो हुने भइहाल्यो। हामीले मेहनत त यद्यपि गर्थ्यौँ नै, त्यो बाहेक पनि विद्यार्थी पनि राम्रा विद्यार्थीहरूको आकर्षणको केन्द्र यो भएको छ। अहिले कतिपय ठाउँहरूमा के देखिन्छ भने सामान्य आर्थिक अवस्था भएको मान्छेलाई मैले मेरो छोराछोरीलाई बोर्डिङमा नपढाएर सरकारीमा पढाएको छु भन्दा अपमान महसुस गर्ने, गिल्टी महसुस गर्ने गर्छन्। तर यहाँ अहिलेसम्म गुलेरियाको हजुरले सामान्य मान्छे अलि आर्थिक अवस्था भएकालाई पनि मैले बगलामुखीमा पढाएको छु भनेर गर्व गर्छन्। त्यो हामीले गऱ्यौँ। अब यसलाई एज it is राख्न वा यसलाई अझ अगाडि बढाउनलाई हामीले धेरै कुरा गर्न बाँकी छ, गर्नुपर्छ, गरिरहनुपर्छ र गरिरहेका कुराहरूमा निरन्तरता पनि हामीले दिनुपर्ने आवश्यकता छ। जस्तै अहिले हामी यो विद्यालयको मुख्य कुरा हामीले हेरेको भनेको हामी अरू कुरामा त्यति धेरै हाम्रो एक्टिभिटी भइरहेको छैन, सकिरहेको छैनौँ। त्यो दुईवटा कुरा सँगसँगै ब्यालेन्स गर्न सकिरहेको छैनौँ। त्यो के भने आउटर एक्टिभिटीहरूमा विद्यार्थीहरूलाई अगाडि बढाउने र यता पठन पाठनलाईमा पनि राम्रो बनाउने, दुइटै जोड्नलाई साइमल्टेनियसली जोड्न सक्यौँ भने त्यो दिन हामीलाई सफलता मिल्नेछ भन्ने लागिरहेछ। त्यो प्रयत्नमा छौँ। शिक्षक साथीहरू पनि हाम्रो सबै मेहनत गर्नुहुन्छ। हामी अरू बेला फुर्सद भएको बेला पनि फल्नु विद्यार्थी किन यस्तो भएको छ आजभोलि, त्यसको मेरो विषयमा त आर्थिक त्यो पढाइ कमजोर भइरहेछ नि, तपाईँको विषयमा के छ नि भनेर हामी छलफल गर्ने, अनौपचारिक कुराकानी क्रममा पनि छलफल गर्ने पनि गर्छौँ। विद्यार्थीको बारेमा खोजी पनि गर्छौँ, अभिभावकहरूसँग पनि मिटिङ गर्छौँ, हामी पढाइको छलफल गर्छौँ, टेलिफोन सम्पर्क पनि गर्छौँ। कतिपय अवस्थामा मैले सरहरूले पनि गर्नुहुन्छ, हामी विद्यार्थी आएको छैन भने किन आएन भनेर हामीले फोन सम्पर्क सबैको राखेका छौँ अभिभावकको। अनि तपाईँको बच्चा किन आएन, आजभोलि 4-5 दिन भयो अलि पढाइमा अलि जाँगर नलागेको जस्तो छ कि, अथवा राम्रो गरिरहेछ है तपाईँले सहयोग गरिरहनुहोस्, तपाईँ बच्चा राम्रो गरिरहेछ भन्ने पनि दुइटै खालि अभिभावकहरूलाई हामी भन्ने गर्छौँ, सम्पर्क गर्ने गर्छौँ। यो विद्यालयलाई हामी यो बर्दिया जिल्लामा राम्रो साइन्स पढाउने ठाउँ छैन, सदरमुकाममा त झन् सदरमुकाममा पनि छैन। यो एउटा आइएससी चलाउने 11-12मा +2 चलाउने साइन्स चलाउने भन्ने एउटा हाम्रो इमिडिएट योजना हो। सो योजना बमोजिम प्रदेश सरकारले यो भवनको माथिल्लो तल यहाँहरूले देखिरहनु भएको छ अधुरो ल्याब बनाउनुको लागि पहिलो चरणमा ल्याबको स्थापना गर्नलाई भवन अधुरो बनेको छ। त्यसमा अब त्यसलाई कम्प्लिट गर्ने र त्यसमा साइन्स प्रयोगशाला सामग्रीहरू को व्यवस्था हुन सक्यो भने हामी आइएससी चलाउने भनेर केही प्राविधिक विषयतिर पनि अब लैजानुपर्छ कि भन्ने सोच बनाइरहेका छौँ।
2072 सालको भूकम्पका कारण क्षतिग्रस्त भएको संरचना विद्यालयले नेपाल सरकारको नेपाल सुरक्षित विद्यालय परियोजनाको सहयोगमा निर्माण गरिरहेको छ। बाँकी संरचना निर्माण गर्न विद्यालयलाई बजेट अभाव रहेको विद्यालयको गुनासो पनि छ। निशुल्क गुणस्तरीय शिक्षा, त्यसमाथि विद्यार्थीको व्यक्तित्व विकासका अनेक पाटालाई विद्यालयले ध्यान दिएको देखिन्छ। ज्ञान गुणका कुरासँगै विभिन्न अतिरिक्त क्रियाकलापले पनि शिक्षण सिकाइलाई प्रभावकारी बनाएको छ।
हिजो पनि भनेको थिएँ, अस्ति पनि होइन, तिमीहरूले पटक पटक सर हामी आज गीत गाउँछौँ भन्दै थियौ होइन, अनि मङ्गलबारको दिन अनि गरौँला, कार्यक्रम गरौँला भनेको थिएँ मैले, हो। अनि आज यही कक्षामा गर्ने ल भन, अनि गीत गाउन कसले जानेछ? गाउन सबैले जान्नुपर्छ है, खेल खेल्न जान्नुपर्छ, गाउन जान्नुपर्छ, पढ्न राम्रोसँग पढ्नुपर्छ। अनि अब यहाँ अनि तिम्रो साथी छात्राको पालो छ, अनि छात्रको पनि पालो आउँछ।
म चाहिँ कक्षा 6सम्म चाहिँ बोर्डिङ विद्यालयमा नै पढेको थिएँ र कक्षा 7मा यस विद्यालयमा आएको 74 सालमा। र आउने बित्तिकै चाहिँ खास गरी यहाँ धेरै विद्यालयहरू त पहिल्यैदेखि थिए, तर सरकारी स्कुलमध्ये यो चाहिँ यस क्षेत्रकै एक नमुना विद्यालय भएको कारणले र यहाँको पढाइको स्तर निकै राम्रो भएकाले शिक्षकहरूले हामीसँग समान व्यवहार, हामीलाई एउटा आफ्नै सन्तानको रूपमा नै हेर्ने भएकाले चाहिँ यस विद्यालय चाहिँ अति राम्रो रहेको छ। र यहाँ चाहिँ शिक्षाको हिसाबले कुरा गर्ने हो भने यस विद्यालयमा विद्यार्थीलाई जस्तो हिसाबले पढ्न मन लाग्छ उस्तै वातावरण यहाँ मिलाइएको छ। जस्तै एक विद्यार्थीलाई उदाहरण दिई पढाउनु पर्छ भने अर्को विद्यार्थीलाई केही छोटो समयमा नै त्यो कन्सेप्ट चाहिँ लिने बानी रहेको हुन्छ। र विद्यार्थीहरूले चाहिँ हामीलाई जस्तै हामीलाई नरमाइलो लागेको छ भने हामीलाई इन्टरटेन गराउनुहुन्छ र साथसाथै हामीलाई मनोरञ्जनको क्षेत्रमा पनि उत्तिकै उत्तेजक गराउनुहुन्छ। र साथसाथै यस विद्यालयमा रहेका सम्पूर्ण स्टाफ कर्मचारीहरू लगायतका विद्यार्थी साथीहरू, मित्रहरू, भाइ बहिनी तथा दाइ दिदीहरू र शिक्षक गुरु गुरुआमाहरूले चाहिँ एक आपसमा यस्तो गहिरो सम्बन्ध रहेको छ कि यहाँ अध्ययन गर्न पाउँदा लाग्छ कि हामी कुनै विद्यालयमा होइन, हामी घरमै बसेर आफ्नै बुवा आमाकै काखमा बसेर पढिरहेको, अध्ययन गरिरहेको र साथसाथै जीवनका नयाँ नयाँ कुराहरू पनि सिकिरहेको जस्तै अनुभव हुन्छ। र साथसाथै चाहिँ हाम्रो यहाँ रेट्रोफिटिङको कार्य हुँदा चाहिँ एनएसएसपी संस्थाले चाहिँ हाम्रो लागि उचित टोयलेट बनाइदिएको छ, जस्तै अपाङ्ग मैत्री टोयलेटहरू बनाइदिएको छ, अपाङ्ग मैत्री सिँढीहरू पनि रहेको छ। र साथसाथै अब हाम्रो कमजोर अवस्थामा रहेको यस विद्यालय भवनलाई पनि प्रबलीकरण गरेर निकै मजबुत बनाइदिइसकेको छ। छात्राहरूको लागि स्पेसल्ली चाहिँ यहाँ चाहिँ स्टाफ कर्मचारी गुरुआमाहरूले चाहिँ त्यसको सम्पूर्ण व्यवस्था गर्नुहुन्छ। र यस्तो यदि भइपरि भए पनि हामी विद्यालयमा नै बसेर हामी सुरक्षितका साथ राम्रोसँग र हामी यहाँ पढ्न सक्छौँ र त्यसको लागि सेनिटरी प्याड्सहरूको पनि व्यवस्था रहेको छ।
हाम्रो विद्यालय चाहिँ बर्दियाको चाहिँ उत्कृष्ट विद्यालय हो। पहिलो सुरु त्यो चाहिँ हाम्रो त्यसैले चाहिँ हाम्रो मेरो मम्मी बाबा पनि चाहिँ एउटा किसान हुनुहुन्छ, कृषक हुनुहुन्छ। त्यसैले उहाँ चाहिँ अब आर्थिक स्थिति पनि कमजोर हेर्नु, अब थोरै लगानीमा त धेरै अर्कै फाइदा लिनु खोज्छ। त्यसैले हाम्रो यो विद्यालय चाहिँ सरकारी विद्यालय रहेकाले चाहिँ निःशुल्क पढ्न पाउने हुनाले चाहिँ उहाँले चाहिँ यो उत्कृष्ट विद्यालय सबभन्दा राम्रो विद्यालय बर्दियाका नै भएकाले चाहिँ यो स्कुलमा चाहिँ उहाँले मलाई चाहिँ भर्ना गराइदिनु भयो र वातावरणमा चाहिँ यो चाहिँ एकदम राम्रो रहेकोले चाहिँ उहाँहरूले चाहिँ गुणस्तरीय शिक्षा पनि मिल्छ क्या। विद्यालयमा पनि हरेक प्रायः शुक्रबार चाहिँ फ्राइडेहरू चाहिँ एक्स्ट्रा करिकुलम एक्टिभिटिज हुन्छ, क्लासमा पनि बाहिर पनि हुन्छ, डिबेट कम्पिटिसन हुने, त्यसै धेरै खेलकुदहरू हुने त्यस्तै हुन्छन्। यहाँ चाहिँ टिचरहरूको चाहिँ मेलमिलाप चाहिँ अति राम्रो छ। हाम्रो जुन एकपल्टको त्यो टिचर र स्टुडेन्टको बिचमा त्यो हुन्छ नि मेलमिलाप, एउटा चाहिँ सम्बन्ध हुन्छ, त्यो चाहिँ एकदम राम्रो छ हेर्नु। जस्तो हाम्रो टिचरहरूले चाहिँ हामीलाई एकदम बुझाएर एकदम मनोभावका साथ एकदम बुझ्ने गरी एकदम एन्टरटेनका साथ पढाउनुहुन्छ, जसले गर्दा हामी चाहिँ छोटो समयमा नै धेरै कुरा हामी चाहिँ सिक्न सक्छौँ। उहाँहरूले हामीलाई जति सक्दो चाहिँ बुझाउने कोसिस गर्नुहुन्छ।
म दुई कक्षामा पढ्छु। म एक कक्षामा पढ्थेँ पहिला विद्यालय। सर म्याडम एकदम माया गर्नुहुन्छ, राम्रो पढाउनुहुन्छ, हामीहरूलाई धेरै खेल खेलाउनुहुन्छ, पढाउनु पनि हुन्छ, चित्रहरू बनाउन दिनुहुन्छ, ड्रइङहरू।
विद्यालयमा प्राथमिक उपचारको व्यवस्था गरिएको छ भने छात्राहरूको लागि निशुल्क सेनिटरी प्याडको व्यवस्था गरिएको छ।
प्रत्येक शिक्षकका छोराछोरी पनि यही विद्यालयमा अध्ययन गरिरहेका छन् भने अभिभावकहरू छोराछोरीको पढाइप्रति निकै चनाखो देखिन्छन्।
मेरो एउटा बाबुले तपाईँको विगत 2 वर्षदेखि यहीँ पढेर अहिले लास्टचोटिको यो 2078 का यही एससी उत्तीर्ण यही स्कुलबाट गरेर अहिले जेभियर इन्टरनेसनल स्कुलमा स्कलरसिपमा काठमाडौँ पढ्न गएको छ। एज म एउटा अभिभावकको नाताले एकदम सेटिस्फाइड छु यहाँदेखि। मेरो बच्चा यहाँको तपाईँको एससीको रिजल्ट राम्रो रिजल्ट दिन सफल भयो, 3.9 जिपिए ल्याएर। त्यस आधारले पनि र प्लस यो स्कुलको पहिल्यैदेखिको इतिहास धेरै राम्रो बोकेको स्कुल हो यो। यहाँको टिचरहरूदेखि लिएर स्कुलमा पहिला व्यवस्थापन समितिदेखि लिएर सबै कुराहरू सबै राम्रो छ। अन्य स्कुलहरू भए तापनि यही स्कुलमा धेरैको आकर्षण छ, आउन चाहन्छ जो पनि बच्चाहरू, अभिभावकहरूले पनि यही स्कुलमा ल्याउन चाहन्छ। र मेन रिजन अभियसली टिचरहरू नै हो, यहाँको पढाइको स्तर नै हो।
विद्यालयमा रहेको साइन्स ल्याब, कम्प्युटर ल्याबले विद्यार्थीलाई झनै प्रोत्साहित गरेको छ। व्यवस्थित पुस्तकालय, स्मार्ट बोर्डको प्रयोग, प्रत्येक कक्षा कोठामा सीसीटीभी क्यामेरा जडान गरिएको छ। पठन पाठनका लागि अनुकूल वातावरण एवं भौतिक रूपमा सुविधा सम्पन्न विद्यालयमा बायोसेन्ट फिल्टरबाट विद्यार्थीको निम्ति शुद्ध पिउने पानीको व्यवस्था गरिएको छ। गरिब तथा जेहेन्दार एवं उत्कृष्ट विद्यार्थीहरूलाई विद्यालयले छात्रवृत्तिको व्यवस्था पनि गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीको आजको लागि निर्धारित समय सकिएको छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा पुनः उपस्थित हुनेछौँ। तपाईँ नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।